कि यी नेताहरू त भ्रष्ट, काम नलाग्ने, बेकारका। राजतन्त्रको मुद्दा पनि जन्मसङ्ग्रह भने नि।
किन भनेका उनले खाँची?
त्यो त किन उनीहरू त राजावादी हो नि त पहिलेदेखि नै।
विवेक रबिन्द्र मिश्र राजावादी हुन्?
यहाँ हो नि त, हामी पहिले यो व्यवस्था चल्नै सक्छ। बोल्न दिनुहोस् उहाँलाई, चुप लाउनुहोस् तपाईँहरू, उहाँले बोल्न पाउनुपर्छ, बोल्न दिउँ, पछि हामीले उसको जवाब दिन सकिन्छ। अहिले उहाँलाई बोलिदिनुपर्छ। जन्मसङ्ग्रहमा जाउँ, सिस्टमको बारेमा कुरा गरौँ। विप्लव यो कुनै पदको लागि दौडे त हुँदै होइन। विप्लव एउटा सिद्धान्त र उनको यो मनको अठोट लिएर हिँडेका छन्। माधव नेपाल ग्रुपले त्यहाँ मिल्न गयो भनेदेखि माधव नेपाल ग्रुप समाप्त हुन्छ। ओलीले ज्यान गई छोड्दैन। ओली भनेको पर्खेर बस्ने गोमन साँप हो। उसले आफ्नो प्रतिपक्षलाई आफ्नो विरोध गर्न ज्यान गई छोड्दैन। बाबुरामले अर्कोको मुलुकको किन बोल्नु, आफ्नै आफ्नो कर्तुर हेर्न पहिले। तिमीले किन माओवादी छोड्यौ त, तिमीलाई के मतलब, तिम्रो किन टाउको दुख्यो?
हो, किन दुख्यो उहाँको टाउको?
चाइनामा के हुन्छ तिमीलाई किन टाउको दुख्छ, यहाँ के हुन्छ तिमीलाई किन टाउको दुख्छ? Nobody is a permanent friend, nobody is a permanent enemy. टाउको काटेर ल्याऊ भन्ने सँगसँगै त जोडिन पुगिँदो रहेछ भनेदेखि त अर्को त कुरा के गरौँ। हामीले सुनेका थियौँ पहिले कि बाबुराम चाहिँ नि क्रिस्चियन भइसकेको छ भनेर सुनिन्थ्यो। हिन्दूमाथि प्रहार गर्यो बाबुराम चाहिँ नि परिवर्तन गरेर हिन्दूमाथि नै प्रहार गर्ने उनी जुन क्रिस्चियनहरूले जुन गरिराखेका छन् त्यो उनी पनि त्यो हतियार उनले बने भने त्यो बुझिन्छ कि
ओली र माधव अब मिल्ने सम्भावना यो अवस्थाले कहिले पनि देखिएन। अब
होइन। त्यो त असम्भव। अहिले हेर्दाखेरि त त्यो त मिल्ने चान्सै छैन। हेड काउन्ट गर्नु थियो, अब के खान चाहिँ नि राजेन्द्र महतोले चाहिँ नि हाम्रो म के खान चाहिँ सुप्रिम कोर्टमा पुगेको एक प्रकारको रुन्ची आक्रोशदेखि, रुन्चे त रुन्चे सबै त गुमाए, तर आक्रोश चाहिँ नि भयङ्कर थियो, भित्र आक्रोश।
महेन्द्र ठाकुर।
अब मधेस चाहिँ नि उपेन्द्र यादवको हातमा गयो। ओली पनि अहिले अन्त्य त हुनै सक्दैन, ऊ त डाउन र आउट त डाउन हुन्छ, आउट त हुँदै हुँदैन। देउवालाई प्रधानमन्त्री होइदेऊ भनेर प्रचण्ड उनका पुरुष भनेर भने भए कसैले चाहिँ पत्याउँथ्यो, जुनमा चाहिँ नि देउवाको सरकारले चाहिँ नि प्रचण्डको टाउको काटेर ल्याऊ भनेको थियो, पत्याउन सकेको हिजो मैले माधव नेपालको त्यो देखेँ, त्यो मलाई पटक्कै मन परेन।
हो हो।
सिस्टमकै लागि यो विप्लव दौड्या हो र त्यो हो भने विप्लवको एकदम करेक्ट। उमेश श्रेष्ठ भने चाहिँ नि काम गर्न सक्ने, उसले आफ्नै बाहुबलबाट चाहिँ नि त्यत्रो स्कुल हजारौँको स्टुडेन्ट पढ्ने स्कुल चलाएको छ, उसले आफ्नै होटल व्यवसाय पनि छ। उनी फेरि अर्को कुरा, उनलाई पैसा पुगेको मान्छे हो, उनले भ्रष्टाचार गरिहाल्ने पनि अवस्था छैन।
स्वागत छ एकता टिभी नेपालमा।
धन्यवाद छ, thank you very much.
हिजो रेशम चौधरीलाई एकाएक ल्याइयो निर्वाचनमा र जसपाको पनि विभिन्न कुराहरू कन्ट्रोभर्सी आए, महन्त ठाकुरको अवस्थादेखि लिएर उपेन्द्र यादवको एउटा चाहिँ शक्ति, त्यो कुरालाई हजुरले पहिलेदेखि बहस गरिरहनु भएको थियो। अहिले यो हिजोको कुरालाई कसरी लिनुभएको छ? रेशम चौधरी, जसपा, महन्त ठाकुर।
रेशम चौधरीको त के अचम्म कुरा छैन, ऊ चाहिँ नि मेम्बर हो, ऊ चाहिँ नि पार्टीको मान्छे हो, माथिल्लो तहको मान्छे हो, पदमा पनि रहेछ अहिले होइन, पदमा रहेछ। ऊ जेलमा बसे पनि यस्तोमा चाहिँ नि युजुअली जेलबाट सिक्योरिटी दिइकन चाहिँ नि भोटिङ चाहिँ दिने। यस्तैसम्म कि पार्लियामेन्टमा, इन्डियाकै कुरा गरौँ नेपालकै कुरा गरौँ, पार्लियामेन्टमा पनि गएर भोटिङ दिन पाउँछन्, त्यो चाहिँ पाउँछन्, त्यो भोट चाहिँ गर्न पाउने। किनभने उनीहरूको चाहिँ के हुन्छ भने त्यो कोहीले चाहिँ कोही कोही चाहिँ नि त्यो उनीहरूको चाहिँ मुद्दा चाहिँ नि बहसमै हुन्छ, कोहीलाई चाहिँ नि उनले चाहिँ मुद्दा फेरि रिभ्यू गर्नु भनेर पिटिसन हाले हुन्छ। सो 100% यो मान्छे दोषी, यो मान्छे क्रिमिनल हो नभनिकन चाहिँ नि त्यस बेलासम्म चाहिँ नि उनीहरूले चाहिँ त्यो गर्न पाउँछन् कि। त्यसैले त्यो अर्थमा त्यो कुनै अचम्म कुरा छैन। तर हिजो चाहिँ उसले चाहिँ कतै पनि भोट चाहिँ दिएन, त्यो चाहिँ ठिक कुरा हो नि।
तटस्थ बसे।
किनभनेदेखि दुइटैले मुद्दा उसो बनाएका छन्, दुइटैले बनाएको छ नि। रेशम चौधरी मुद्दा चाहिँ तत्काल चाहिँ नि हेरिदिनुपर्छ, झिकिनुपर्छ, रेशम चौधरीलाई रिहाई गर्नुपर्छ भने उसले पनि भनेको छ, उसले पनि भनेको छ।
दुवै पक्षले भनेको छ।
यो दुइटालाई भनेका त आफ्नो पपुलारिटीको लागि हो, यो पोलिटिकल गेममा थियो। अब रेशम चौधरी नेचुरली त्यो अवस्थामा त न यता न उता कहीँ भोट गर्न मिल्दैन। उनले पनि त्यही, महन्त ठाकुर ग्रुप पनि त्यही बनाएको छ, यसले पनि त्यही बनाएको छ। त्यसैले हिजो जे भएको छ त्यो चाहिँ त मैले कुनै माने अचम्म कुरा चाहिँ छैन, सबैले हामीले पनि त्यो एक्सपेक्ट गरेको त्यही हुने भयो। उसले यो तटस्थ नै बस्नु पर्थ्यो, बस्यो, ठिकै छ नि।
तर न्याय नमरोस् भन्ने कुरा उहाँले उद्घोष गरेर जानुभयो हिजो। कतिका दोषी निर्दोषी, यो त अदालतले छुट्याउने कुरा हो, के लाग्छ यो कुरा?
त्यो त अब कोर्टमा छ, हेर्नुहोस् कोर्टमा भएको कुरा चाहिँ हामीले के भन्नु मिल्छ, किन न त म त्यहाँ गएर मैले छानबिन गरेँ हुँ, तर त्यो छानबिन गरिकन आइकन उनीलाई कोर्टमा पुर्याएर कोर्टबाट चाहिँ अहिले उनीलाई जेलमै राखेपछि त नेचुरली केही त छ त्यहाँ। अब त्यो चाहिँ अब कोर्टमा पुगेपछि हामीले त्यसमा बोल्न चाहिँ हामीले हुँदैन, हामीलाई थाहा छैन। हामीले भन्नुपर्छ नि हामीले कोर्टको मुद्दालाई पर्खिनुपर्छ। कोर्टले आदेश दिइसकेपछि अनि अरू कुनै कुराहरू उताबाट आयो भनेदेखि अनि हामीले भन्नुपर्छ सक्छौँ कि नि कोर्टले यो गल्ती गरे भन्न सक्छौँ, तर कोर्टको फैसला चाहिँ आइसक्नुपर्छ। कोर्टको फैसला आएको छैन, सो हामी पर्खिनुपर्छ।
तर महन्त ठाकुरले देउवालाई विश्वासको मत दिने बेलामा त एउटा शर्तै राखेको थियो नि रेशम चौधरीको बारेमा भनेर।
त्यसरी उसले पनि होइन, अहिले पनि त अब बाबुराम भट्टराई ग्रुप यो यता उपेन्द्र यादव ग्रुपले पनि त एउटा शर्त उनीहरू चाहिँ त्यो कति मुद्दा माग त्यो छ नि, तैपनि यो रेशम चौधरीको कुरा त्यहाँ पनि आएको छ नि कुरा त। सो कुरा त सबैतिर उसको रेशम चौधरीको कुरा चाहिँ सबैतिर आएको छ कि उनीहरूले जुन पक्षले भने पनि उनलाई चाहिँ रिहाई गर्नुपर्छ भनेर चाहिँ आएको छ। अब यिनले अब हिजो आए तटस्थ बसेका छन्, उनले कसैले पनि चिराउन खोजेनन्, उनले दुवै पक्ष चिराउन खोजेन, चिराउनु पनि भएन नि त। आखिर मुद्दा त उनको लागि त मधेसकै मुद्दा हो त्यो त, त्यसैले चिराउन भएन, उनले ठिक गरेका छन्। मलाई लाग्छ हिजो रेशम चौधरीले जे गरे नि त्यो उनले चाहिँ त्यो ठिकै गरेका हुन्, त्यो कुनै
तर जेलमा बसेको मान्छेलाई निर्वाचनमा ल्याउने यत्रो सरकारले यस्तो किन गर्छ भन्ने कुरा गर्छन् नि कोही कोही व्यक्तिहरू।
पाइन्छ, त्यो त पाइन्छ भयो, त्यो चाहिँ नि पाइन्छ। जेलमा बसेको मान्छेले भए पनि उसको पद खारिजी भएको छैन, उसको पद खारिजी भएको ऊ जेलमा गएर उसलाई दोषी ठहराइकन भनौँ सरकारको तर्फबाट पनि भनौँ कि पार्लियामेन्टमा थियो भने पार्लियामेन्टले खारिज नगरुन्जेलसम्म ऊ त पार्लियामेन्टेरियन हो जस्तो हो। अब कुनै पनि अब यो जुन जुन ग्रुपबाट ऊ गएको छ नि उसलाई खारिजी गरेको छैन, नगरिकन उसलाई चाहिँ त्यो मेम्बरसिप चाहिँ छ। सो उसलाई चाहिँ नि त्यो सिक्योरिटी दिएर ल्याउन चाहिँ मिल्छ। किनभनेदेखि जस्तो अस्पतालमा पनि त दोषीहरूलाई क्रिमिनलहरूलाई पनि अस्पताल पनि ल्याइन्छ नि, त्यही यो पनि एक प्रकारले चाहिँ नि उनीहरूको चाहिँ नि मुद्दामा रोग लागेको छ, उनीहरूको चाहिँ पार्टीमा रोग लागेको छ, उसले त्यहाँ ल्याएको छ, त्यो कुनै अचम्मको ल्याउन पाइन्छ, सिक्योरिटी दिएर ल्याउन पाइन्छ। तर कतिपय मान्छे यसमा भाग्छन्, अब भाग्न दिनु चाहिँ हुँदैन। कुरा त्यही हो।
उपेन्द्र यादवको पार्टी पक्षलाई चाहिँ आधिकारिकता दियो हिजो र अब महन्त ठाकुर राजेन्द्र महतोको अवस्था चाहिँ न यता न उता भन्ने कुरा आयो। हजुरले यो विषयमा महन्त ठाकुरको लागि धेरै सम्मान गरेर आइराख्नु भएको, यो अवस्थामा कस्ता व्यक्ति के हुन् उपेन्द्र महन्त र राजेन्द्र?
यसो सुरुमा मैले तँलाई भनेको थिएँ उपेन्द्र यादवले चाहिँ नि ओलीसँग दुई बुँदे सहमति गरेर आएको हुन्, तर ओलीले पटक्कै उनलाई पनि जिल्लाइदिएको, ओलीको जिल्लाउने बानी रहेछ, जिल्लाइदिए र त्यो कुरा चाहिँ नि उपेन्द्र यादवले पनि त्यसमा केही गर्न सकेनन्, उनमा त्यो शक्ति भएन कि के गरौँ भनेर। किन पार्लियामेन्टमा मुद्दा उठाउनु त सकेन, गर्ने उठाउनु पनि सकेनन्, त उठाएको भए पनि उनीहरू केही चल्नेवाला थिएन, दाल गल्दैन भन्छ नि, ओलीलाई यिनीहरू गाल्न सकेनन्, बुँदे गरे तापनि ओलीले सही गरे तापनि ओलीले के पनि गरेन, तर त्यो नगरेको बापत यिनीहरूले केही एक्सन लिन पनि सकेनन्। हुनसक्छ कि त्यहाँ चाहिँ अलिक कमजोरी चाहिँ नि ओलीबाट केही पद छ त्यहाँ आउँछ कि आशा पनि थियो होला, त्यो म भन्न सक्दिनँ, तर जे पनि गर्न सकेनन् त्यो उनीहरूको कमजोरी देखियो। त त्यसपछि गएर जब चाहिँ नि महन्त ठाकुर चाहिँ नि यो अर्को ग्रुपले जयन्तले राजेन्द्र महतो र उपेन्द्र र महन्त ठाकुर यी दुईजनाले जब चाहिँ ओलीसँग गएर मिलेर फकाइ फुलाइ गरिकन उनलाई चाहिँ नि केही मुद्दामा चाहिँ नि उनलाई सहमत गराएर उनले के गरे भनेदेखि अब जेलमा भएका छुडाउनु गरे र छुडाए पनि है, त्यो पोइन्ट एकदम राम्रो।
राजेन्द्र महन्त ठाकुर,
किनभने जुन कुरा चाहिँ तपाईँले झुवासेर ठोसेर अब होइन सही गराएर गाली नै गराएर गर्नु खोज्नुहुन्छ त्यो कहिले सक्सेसफुल हुँदैन कि। यिनीहरूले अब फकाइ फुलाइ गरेर ओलीसँग राम्रोसँग मिलेर गएर आफ्नो कार्यकर्ता छुडाए, त्यो पोइन्टसम्म एकदम राम्रो, किनभने आफ्नो कार्यकर्ता छुडाउनु उनको दायित्व पनि थियो, गरे पनि। तर त्यस बेलासम्म मैले भनेको थिएँ उपेन्द्र जयन्त महतो र राजेन्द्र महतो र महन्त ठाकुरले राम्रो काम गरे, किनभने फकाइ फुलाइ गर्नु यसमा उत्तम छ र ओली त्यसमा गल्यो, एक प्रकारले गल्यो।
राजेन्द्र महतो, महन्त ठाकुर।
के थाहा कि उसले चाहिँ यहाँ अर्कै चलखेल खेलेको छ भने हाम्रो थाहा थिएन। तर पछि गएर जब यिनीहरू सरकारमै गए र त्यसपछि त्यहाँ गएर हाम्रो अध्यादेश आयो, नागरिकता बिलको आयो, यहाँ त्यहाँ आयो र त्यहाँ चाहिँ जब यिनीहरू सरकार मिल्न गए तब मैले भने यो प्योर लोभ थियो, प्योर लोभ थियो भनेर मैले जुन उचाइमा मैले महन्त ठाकुरलाई र यिनीहरू राजेन्द्र महतोलाई पनि जुन उचाइमा हेरेका थिएँ, यिनले आफ्नो कार्यकर्ताको लागि ओलीसँग मिलेर भए पनि जान्छु भने त्यो पोइन्टसम्म ठिक छ। तर जब चाहिँ देखियो मन्त्री पदै खान पुगे, उप प्रधानमन्त्री खान पुगे, त्यो त प्योर लोभ देखियो। आगे सुप्रिम कोर्टले बदर पनि गरिदियो।
बन्द गरिदियो।
उनीहरू चाहिँ त्यस बेलामा न घरका न घाटका भएका हुन् त्यस बेलामा। अब यता पनि उपेन्द्र यादवले, उपेन्द्र मैले त पहिले जहिले म भनेको छु उपेन्द्र यादव ठुलो नेता हुन्, मधेस आन्दोलन हाँकेका नेता हुन्, उनी अडिग भएर बसेका छन्, उनले न यता न उता, उनले चाहिँ आफ्नो पोइन्ट लिएर बसेको हो। ओलीले दबाउन सकिन्छ भिन्नै कुरा हो, तर ओलीबाट तर्सेर भागे पनि होइन, ओलीसँग मिलेर उनको चाहिँ कुकर्महरूमा साथ दिए पनि होइन, जुन यिनले चाहिँ गरे। जुन गएर राजेन्द्र महतोले चाहिँ यो महन्त ठाकुर जुन गरे त्यो त गल्ती गरेको, पछि गएर त बिल्कुलै गल्ती गरेर पुरै गल्ती गरे।
पुरै गल्ती गरेका हुन्
त्यो गल्ती त त्यति ठुला नेताहरूले त्यो पनि महतो नभनौँ, तर यतापट्टि हाम्रो महन्त ठाकुरजीले चाहिँ त आफ्नो इज्जतै फाल्नुभयो कि त्यो त उहाँले गरेन पनि काम गर्नुभयो।
महन्त ठाकुर।
हामीले कुन उचाइमा राखेका थियौँ त्यो हो नि, त्यस्तो उचाइमा राखेका मान्छे यति सानो लोभ नदेखाउनु पर्ने, देखाउनु भयो, अब उहाँ पनि फस्नुभयो।
झन्डै प्रधानमन्त्री हुने सम्भावना भइसक्नु भएको थियो नि उहाँ।
अब उहाँ चाहिँ अब उहाँको पनि राजनीतिक स्थिति त एकदम कमजोर भयो। तर उपेन्द्र यादवले, मैले पहिले भनेको थिएँ, उपेन्द्र यादव ठुलो नेता हुन्, उप प्रधानमन्त्री भइसकेका मान्छे हुन्, उनको शक्ति छ, उनको मास पनि छ, मास पनि छ र उनी यसरी अडिग भएर बसेका छन् त्यहाँनिर उनी ओलीसँग उनी गलेनन्। यिनीहरू ओलीसँग हामीले पनि फकाउनु गए, ओलीले यिनलाई पो गालेर रहेछ त। त्यो हामीले उल्टो भयो, हामीले यिनले चाहिँ फकाएर चाहिँ नि ओलीलाई चाहिँ नि अलि मत्थर पारेर ओली मार्फत काम गरायो भन्टाएको छ। ओलीले त त्यति गरेर आफ्नो पो चाहिँ नि जालमा यिनीहरू फसाएको थियो नि त, उनलाई चाहिँ नि यिनको समर्थन चाहिएको रहेछ नि आफू चाहिँ टिकिरहनुको लागि, र यिनीहरू त्यो जालमा फसे र फसे, नराम्रोसँग फसे, आगे मन्त्री पनि बने, सबै त बने, आगेमा त दुई दिनमा खतम भइहाल्यो।
खत्तम भयो।
त्यसैले अहिले उपेन्द्र यादवको चाहिँ नि स्ट्यान्ड चाहिँ नि पहिले पनि उनले आफ्नो कार्यकर्ता छुडाउन त सकेनन्, दुई बुँदे सहमत त के कार्यान्वयन गराउनै सकेनन्। त्यही पनि अहिले आएर जुन कि ओलीको चाहिँ नि कुकर्महरू पछि गएर जुन विरोध गर्दै गएर एक स्ट्यान्ड लिए, न यता ढल्के न उता ढल्के, न प्रचण्डतिर ढल्के न माधव नेपाल ढल्के न ओलीतिर ढल्के, उनले एक स्ट्यान्ड लिएर पछि त्यो अहिले हेर्दाखेरि त बिल्कुल करेक्ट स्ट्यान्ड थियो। र अहिले जुन इलेक्सन कमिसनले उनलाई जुन त्यो मान्यता दियो त्यो बिल्कुलै ठिक छ, किनभने उनको स्ट्यान्ड नै ठिक थियो। र अहिले पनि हेर्दाखेरि अब मधेस चाहिँ नि मधेसका दलहरूको कुरा गर्ने हो भनेदेखि अब मधेस चाहिँ नि उपेन्द्र यादवको हातमा गयो।
त्यसो भए राजेन्द्र महतो र महेन्द्र ठाकुरको राजनीति करिब करिब अन्तिम भएको त भविष्य अब राजनीति।
अन्तिम त भन्दिनँ, कुनै पनि राजनीतिक अन्तिम हुन्छ, प्रचण्ड पनि त अन्तिम त भएन, ओली पनि अहिले अन्तिम त हुनै सक्दैन, ऊ त डाउन र आउट त डाउन हुन्छ, आउट त हुँदै हुँदैन। कोही पनि राजनीतिक आउट चाहिँ हुँदैन के पनि। अब महरा त्यत्रो चार्ज आयो, ऊ पनि आउट त भएको छैन नि, त्यसै कोही पनि आउट चाहिँ हुँदैनन्। तर जे होस् उनको अब स्थिति धेरै कमजोर चाहिँ नि भयो मधेसमा। किन के देखेँ मधेसले के देखेँ भने पहिला आफ्नो मुद्दा उनीहरूले चाहिँ व्यवस्था गरे, उपेन्द्र यादव जुन स्ट्यान्ड ल्याएको थियो उनीहरूले चाहिँ त्यसलाई गरेर चाहिँ त्यसलाई चाहिँ पन्छाएर ओलीलाई फकाउनु भनेर गएका जस्तो हामीले देखेका थियौँ, हामीले त्यो वाहवाह पनि गऱ्यौँ यो मधेसीले भन्ने, तर पछि हेर्दा प्योर लोभ देखियो। त्यसैले अब मधेसीको नजरमा पनि यिनले चाहिँ त एक प्रकारले लोभको लागि मधेसलाई धोका दिएको हो। र खास गरिकन जो नागरिकताको जुन त्यहाँ अध्यादेश ल्यायो नि त्यसमा यिनीहरूले समर्थन दिएर अगाडि बढे, त्यो बिल्कुलै गलत थियो कि त्यो नागरिकताको अध्यादेश त बिल्कुलै धोकाको त्यो खाने नै थियो,
आखिर राजेन्द्र महतोको अवस्था यो भइदियो अहिले।
त्यो खतम भइहाल्यो त्यो। अब चाहिँ त हिजो जुन इलेक्सन कमिसनले त्यो हेड काउन्टै गरिदियो नि, एकदम ठिक गर्यो। मैले यसमा म अचम्म लाग्छ, बा हेड काउन्ट गर्नु थियो, अब के खान चाहिँ नि महत्त्व चाहिँ नि हाम्रो चाहिँ राजेन्द्र महतो चाहिँ नि हाम्रो म के खान चाहिँ सुप्रिम कोर्टमा पुगेको, झन् अब झन् हिजो के भने हेड काउन्ट नगर्ने।
महेन्द्र ठाकुर किन गइरहेको?
ए बाबा डेमोक्रेसीमा हेड काउन्ट गर्ने हो, डेमोक्रेसीमा त एक एक ल्याएर 1 2 3 4 5 तिम्रो समर्थन गर्नु पर्दैन। त्यसमा उनीहरूले बुझिसकेको थियो, यति उनीहरू चाहिँ नम्बर रहन्छ, त्यसरी चाहिँ हेड काउन्ट गर्न माने यतिसम्म चाहिँ नि त्यो के तल्लो घटिया कुरा देखाएको। सुप्रिम कोर्टमा गएर झन् बेइज्जत खाए, सुप्रिम कोर्टले भन्थ्यो होइन हेड काउन्ट गर्नुपर्छ, सिधो कुरा। अब हिजो त मैले भने कुकुरले चाहिँ पुच्छर लुकाएर हिँडिरहेको छ हिँडेको। र हिजो मैले राजेन्द्र महतोको स्टेटमेन्ट सुनेँ मैले, उनको स्टेटमेन्ट त मैले देखेँ कस्तो भनेदेखि एक प्रकारको रुन्चे आक्रोश देखेँ। रुन्चे त रुन्चे, सबै त गुमाए, तर आक्रोश चाहिँ नि भयङ्कर थियो, भित्र आक्रोश जस्तो ओलीको अस्ति बार्दलीको भाषण आक्रोशको थियो नि, यो राजेन्द्र महतोको मैले त्यही देखेँ, रुन्चे तर आक्रोशको चाहिँ भाषण थियो कि हामीले त यसो गर्न गरेको उसो त्यो केही पनि होइन, लोभको लागि गरेको थिएँ फसेँ, सोझै कुरा छ।
आक्रोश थियो। त जनताले बुझिसके।
एब्सोल्युटली बुझ्यो बाबा। अब त यिनको त भविष्य अन्धकारमा छ, तर आउट चाहिँ कोही पनि हुँदैन, राजनीतिज्ञ पोलिटिक्सबाट आउट चाहिँ हुँदैन, किनभने स्वार्थको खेल छ, कुन बेला कसको स्वार्थमा के आउँछ कसले भन्छ। अब भनौँ न, आजभन्दा 15-18 वर्ष अगाडि तपाईँले कहिले विचार गर्न सक्नुहुन्थ्यो कि देउवा र प्रचण्ड एकै ठाउँमा मिल्छ?
सम्भावना थिएन।
कहिले विचार गर्न सक्नु? त्यसमा कुनै ज्योतिषीले एक दिन यस्तो आउनेछ कि देउवालाई प्रधानमन्त्री होइदेऊ भनेर प्रचण्ड उनका पुग्छ भनेर भने भए कसैले चाहिँ पत्याउँथ्यो? जुनमा चाहिँ नि देउवाको सरकारले चाहिँ नि प्रचण्डको टाउको काटेर ल्याऊ भनेको थियो, पत्याउन सक्थ्यो कसैले?
हो हो।
राजनीति 18 वर्षमा 15-16 वर्ष त्यत्रो परिवर्तन हुन सक्दो रहेछ भने त यहाँ पनि जे पनि परिवर्तन हुन्छ, जे पनि। त्यसै पोलिटिक्समा त nothing is impossible and nobody is a permanent friend, nobody is a permanent enemy. टाउको काटेर ल्याऊ भन्ने सँगसँगै त जोडिन पुगिँदो रहेछ भनेदेखि त अर्को त कुरा के गरौँ? त्यसैले यिनीहरूको आउट भएको छैन त धेरै धेरै चाहिँ गिरे।
अहिले उपेन्द्र यादवको नजिकमा भएर बाबुराम भट्टराई अलिकति शक्तिशाली हुँदैछन्।
उपेन्द्र यादवको चाहिँ नि आशीर्वाद पाएर बाबुराम चाहिँ एक रेफ्युजी हुन्। बाबुराम त रेफ्युजी नै हुन्। उनले पहिले माओवादी छोडे, गर्ने नहुने काम गरेका हुन्। टिक्न सक्नुपर्छ मान्छे, टिक्न सक्नुपर्छ भनिन्छ। मसान कुर्यो भने मुर्दा भेटिन्छ भन्छ नि, तर टिक्न सक्नुपर्छ। आखिर नारायण काजी टिक्या हो नि त। नारायण काजीले पनि प्रशस्त बेइज्जत खाए, हार्न भने त गोर्खामा पढाएका थिए, हारेर आइदिए, टिकेर बसे। तर नारायण काजी जस्तो हुनुपर्थ्यो बाबुरामले, तर बाबुराम हुन सकेनन्, छोडे, नयाँ शक्ति पार्टी खोले। भएको त नयाँ खोलेका छन्, बाबुराम जस्तो व्यक्ति गर्न सक्छ भनेर मैले पनि गएर भाषण गरेँ। उनको त्यो जुन दिन उद्घाटन गरेको थिएँ नि, म पनि गएँ। एउटा नयाँ पार्टी खोल्नु राम्रो कुरा भनेको थिएँ, कति दिन चल्यो, एक वर्ष पनि चलेन, खतम हो। सो बाबुराम कमी कमी देखियो। त्यहाँबाट यताउति घुम्दै घुम्दै कहिले कहाँ पुगेँ, कहिले कहाँ पुगेँ, कहिले गोविन्द केसीको आन्दोलनमा पुगेँ, कहिले विवेकमा पुगेँ, कहिले कहाँ, अब त्यो चाहिँ पुग्दै गएँ कि गिर्दै गिर्दै गएँ। आखिरमा गएर शरण पर्न चाहिँ नि उपेन्द्र यादवकै पार्टीमा शरण पर्न गए। अहिले ती छन् हो। उपेन्द्र यादवको अहिले तेजमा चाहिँ नि बाबुराम अलिकति चाहिँ नि तेजिलो देखिया छन्। त्यति
तर अहिले आएर त्यो आदित्यनाथले दुध धारा गरेको कुरालाई किन विरोध गरेर अहिले एकदम उहाँको विरोध छ नेपालदेखि भारतसम्म, के भन्दैछन् बाबुरामले?
यसो नि बाबुरामले अर्कोको मुलुकको किन बोल्नु, आफ्नै आफ्नो कर्तव्य हेर्न पहिले। तिमीले किन माओवादी छोड्यौ त? तिमी अहिले इन्डियाको एउटा प्रोभिन्सको चिफ मिनिस्टर के गर्छ, तिमीलाई के मतलब, तिम्रो किन टाउको दुख्यो?
हो, किन दुख्यो उहाँको टाउको?
चाइनामा के हुन्छ तिमीलाई किन टाउको दुख्छ, यहाँ के हुन्छ तिमीलाई किन टाउको दुख्छ? माथि यो त सेन्सलेस कुरा हो नि, इन्डियाको कुरा हो। उनले के गरे त्यो उनको पब्लिकले जानु, हामीलाई के मतलब? त्यो मतलबै नभएको कुरामा बाबुरामले नाक ठोसे के, उनको त्यो बानी रहेछ है क्या। अझ पनि हो, अब जो व्यक्ति एउटा आफ्नो प्रिन्सिपलमा स्ट्यान्डमा लिनै नसकेर यो पार्टी त्यो पार्टी त्यो गर्दै एक ठाउँ शरण लिन जान्छन्, तिनको त्यो चरित्र त बुझ्न सकिन्छ। तर देशभित्र त गरे गरे, बाहिर के खाने गरेको अहिले गर्न पर्ने थियो। तर उनले यो पनि झल्काएको चाहिँ नि, उनले फेरि त्यहाँ हिन्दुत्वलाई हिन्दू गाली गरे।
हो
म सुन्छु चाहिँ नि कसले खाने दुध र हिन्दूले खाने पिसाब पनि के भने रे, यो शब्दमै के थियो रे।
हो।
यसको मतलब हामीले जुन सुनेका थियौँ कि बाबुराम चाहिँ नि अब उनीहरूले धर्म परिवर्तन गरिसकेका छ भने जुन सुनेको थियो, त्यसो हेर्दाखेरि त त्यो सत्य पो हो कि जस्तो लाग्यो मलाई। किनभनेदेखि हामीले सुनेका थियौँ पहिले कि बाबुराम चाहिँ नि क्रिस्चियन भइसकेका छ भनेर सुनिन्थ्यो। अब त्यो उनले प्रत्यक्ष भनेका छैनन्, हामीले पनि गएर उनको ब्याप्टिजम देखाएको त होइन।
तर सम्भावना देखियो यी एक्टिभिटीले गर्दा।
त अब त देखियो नि, अब के देखियो भनेदेखि यसरी पहिलाको त आदि अहिले त्यही कुरा अरू कुनै कुनै कम्युनिस्ट मुख्यमन्त्रीले त्यसो गरे भएदेखि सायद बाबुराम बोल्दैन थियो होला, कङ्ग्रेसी पनि मुख्यमन्त्री बोल्दैन। तर यो त साधु हिन्दुत्व भयो, हिन्दुत्व साधु र उसले दुध हाल्यो भनेपछि बाबुरामले टिक्न नसक्नु भयो।
हो।
किनभने एकातिर उनी कम्युनिस्ट आफूलाई भन्छन्, तर त्यो कम्युनिस्टले पनि अन्त कुरा विचार गर्नु पर्दैन थियो। तर उनले यसरी चाहिँ आक्रोशित, अहिले मैले हेर्दा कि त्यो दुध पोखेको कुरा होइन कि हिन्दुत्वमाथि उनले आक्रमण गरे, हिन्दुत्वमाथि हिन्दूमाथि प्रहार गर्यो।
हिन्दुत्वमाथि प्रहार भयो।
त एउटा हिन्दूले आफूमाथि प्रहार त गर्दैन, आफ्नो भित्रको विकृतिहरू, छुवाछुतको कुरा, सतीको कुरा, छुवाछुतको कुरा, यस्तो कुरामा त हिन्दू विरोध त्यो त गर्नु हुँदैन, विरोध गर्छ। तर बाहिर त यसरी गाली नै गर्छन्। तर बाबुरामले चाहिँ नि अहिले हेर्दाखेरि हो रहेछ क्यारी, उनले धर्म परिवर्तन गरे हुन्
भारतकै राजनीतिमा कहीँबाट उहाँलाई परिचालित गरिएको छ कि सम्भावना?
होइन, तर परिचालित गर्यो भन्दैमा परिचालित हुनुहुन्छ त। बाबुराम प्रधानमन्त्री भएको जस्तो व्यक्ति, जनयुद्ध 13-14 वर्ष माने हाँकेको व्यक्ति भनौँ न, प्रचण्ड तल त, त्यस्तो व्यक्तिले परिचालित भयो भने परिचालित हुने हो त, छक्काइदियो भने छक्किने हो त, त्यो त हुँदैन नि।
पढे लेखेको विद्वान पनि मानिन्छ फेरि उहाँलाई, होइन?
तर यो त बिल्कुलै गलत कुरा गरे बाबुरामले। दुईवटा कुरा, एउटा भारतको उसमा त इन्टरफियर गर्ने हुँदैन, त्यो उनको कुनै अधिकारै छैन। तर अर्कोतिर उनले हिन्दू धर्ममा प्रहार गरे, त्यो कुरा चाहिँ नि कुनै हिन्दूलाई चाहिँ चित्त बुझ्दैन। र यो चाहिँ नि यसमा के बुझिन्छ भने हो रहेछ बाबुराम चाहिँ नि परिवर्तन गरेर हिन्दूमाथि नै प्रहार गर्ने उनी जुन क्रिस्चियनहरूले जुन गरिराखेका छन् त्यो उनी पनि त्यसको हतियार उनले बने भने त्यो बुझिन्छ कि, त्यो चाहिँ त्यो बुझिन्छ।
जस्तै डाक्टर माधव कुमार नेपाल सहितको पुनर्स्थापना भइसकेपछिको एउटा अन्तर्राष्ट्रिय समितिमा नारदमणि राणा जब कि केपी ओलीको नजिकको नेता मानिन्छ, उहाँ डाक्टर आर्जुलाई हराउनु भएको व्यक्ति, उहाँसँग तर्कचर्की परेर चाहिँ मतियार प्रतिगमनको मतियार जानुहोस् भनेर चाहिँ उहाँसँग त्यस्तो पऱ्यो। माधव नेपालले यसो गर्नुपर्ने अवस्था आउँछ, आयो, किन यस्तो रिसिरहेको?
माधव नेपालले हिजो मैले पनि देखेँ टिभीमा, उनले माधव नेपालले त्यसो बोल्नु हुँदैन थियो, बोल्न पर्दैन थियो, उनको समर्थकहरूले बोलिहाल्थे। तर माधव नेपाल त्यो नेता
औँलो ठहराएर उहाँले त गलत त्याउनु भयो नि।
प्रधानमन्त्री भइसकेको मान्छे, मैले पनि हिजो कि किन माधव नेपालले आफ्नो त्यो आक्रोश देखाएको, देखाउनु पर्ने थिएन कि, उनीहरूले त चुप्प लाएर बस्नुपर्थ्यो, चुप्प लाएर बस्नुपर्थ्यो। उनका समर्थकहरू त्यहाँ प्रतिकार गरिहाल्थे नि। कुन स्तरसँग जाइ लाग्ने भन्ने कुरा त बुझ्नुपर्छ।
कुनै पनि नेताले त्यसै जथाभावी बोल्नु, यसो भन्नु कुनै ठुलै दर्जाको मान्छे छ, बसमा कुनै खलासीसँग त्यहाँ के लेनदेन के गडबडी भयो, त्यो जाइरहेको होइन नि। अब भने कोही सचिव जस्तो मान्छे भनौँ या कुनै साइन्टिस्ट मान्छे छ, अलिक धेरै उच्च कोटीको मान्छे छ, उसले गएर अलिकति तल्लो स्तरको मान्छेसँग गएर त्यो त्यो तत र मम गर्ने ठाउँ होइन कि। हिजो मैले माधव नेपालको त्यो देखेँ, त्यो मलाई पटक्कै मन परेन। त्यो तहको मान्छेले चाहिँ त्यसरी बोल्नु, त्यो पनि त्यो कमिटीमा बोल्नु ठिक भएन। उनले त बरु के भन्नु, उहाँलाई बोल्न दिउँ, उहाँलाई बोल्न दिउँ, उहाँलाई बोल्न अधिकार छ, बोल्न पाइन्छ होइन, बोल्न दिउँ, बोल्न दिउँ।
बोल्नु सुन्दा भइहाल्यो नि।
हामीले के आफ्नो हाम्रो गलत लाग्छ, हामीले सहनुपर्छ। डेमोक्रेसीमा मान्छेले आफ्नो क्रिटिसिजम सहन पनि पर्छ भनेर माधव नेपालले त्यो बढत्व देखाउनु पर्ने थियो। जुन अहिले हामी भन्छ ओलीले कहिले बढत्व देखाएन, ओलीले चाहिँ आफ्नो आफ्नो प्रतिरोधी उसँग प्रतिगामी उस प्रतिपक्षमा लडाइँ नै गर्ने, उसले थिचेर राख्ने, हामी त्यो भन्थ्यौँ। तर अहिले माधव नेपाल चाहिँ नि क्लिन कर उहाँको हिजोको काम के थियो भने त्यहाँ बढत्व देखाउनु पर्थ्यो। बोल्न दिनुहोस् उहाँलाई, चुप लाग्नुहोस् तपाईँहरू, उहाँलाई बोल्न पाउनुपर्छ, बोल्न दिउँ, पछि हामीले उसको जवाब दिन सकिन्छ। अहिले उहाँलाई बोलिदिनुपर्छ, कसैले यहाँ प्रतिकार गर्ने होइन भनेर आफ्नो समर्थकलाई भन्न पर्छ त्यहाँ हिजो।
तर उहाँले सुन्नै सक्नु भएन नि।
त्यही त त्यो
ओलीप्रतिको अत्यन्तै रिस अथवा चाहिँ नि नारायण मुनिले भन्नुभएको थियो कि हामीहरू चाहिँ नि सर्वोच्चबाट बनिएको परमादेशबाट बनेका हौँ, तर जनताले दिएको कुरालाई बिर्सिनु हुँदैन भन्ने कुरा गर्दा गर्दै उहाँ त आत्तिनु भयो।
त्यो चाहिँ नि माधव नेपालले के देखाउनु भनेदेखि उहाँले, मैले भने नि, उहाँले त्यो गर्दाखेरि उहाँको चाहिँ इज्जत घट्यो, इज्जत घट्यो र उहाँको प्रधानमन्त्री पद खाएको, प्रधानमन्त्रीको पद, एक्स प्रधानमन्त्रीको पदको इज्जतै घट्यो। त्यो उहाँले पटक्कै गर्न नहुने थियो। रिस त देखाउने कुरै थिएन, उल्टो उहाँले चाहिँ नि चुप लाग्नुहोस्, बोल्न दिनुहोस् उहाँलाई। अझै लोकतन्त्रमा बोल्न पाइन्छ, त्यो पनि पार्लियामेन्ट्री कमिटीमा त बोल्न अवश्य पाइन्छ। पार्लियामेन्टमा जे पनि बोल्न पाइन्छ भने यहाँ पनि बोल्न पाइन्छ। तपाईँहरू चुप लाग्नुहोस्, यहाँ उहाँलाई बोल्न दिनुहोस्। हामीले उहाँको क्रिटिसिजम सुन्नपर्छ र उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। अस्ति ओलीले कुन उसमा चाहिँ नि उसले धन्यवाद दिए, उनले चाहिँ उनको क्रिटिसिजम गरेका व्यक्तिहरूलाई जुन उनले चाहिँ उनले उसमा चाहिँ जुन त्यो बालुवाटारको उसमा चाहिँ नि बैठक गरे पार्टीको, त्यहाँ उनीमा चाहिँ त्यो मान्छे खनिए होइन है, उनले तर तत्कालै माने देउवा जस्तो व्यक्तिले के भन्यो भनेदेखि भनेछन् भनेदेखि त्यहाँ नि धन्यवाद चाहिँ जसले चाहिँ यो आँखा देखाइदियो, म धन्यवाद चाहिँ मेरो क्रिटिसिजम गरेकोमा धन्यवाद छ भनेर म अब तत्काल गर्दिनँ।
हो हो क्षमा दिए।
That is the way, त्यो एकदम करेक्ट थियो। त्यस्तै हो माधव नेपालले त्यो चाहिँ चुके। माधव नेपालले ठुलो चान्स थियो हिजो, उनले आफ्नो ज्यादै उचाइ देखाउनुको स्टेट्सम्यान। अहिलेसम्म माधव नेपाल चाहिँ गिर्दै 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 गएको थिए, अहिले बल्ल यो ओलीको यो काण्डमा उठेर आए।
हो
फेरि प्रचण्ड माधव नेपाल दुइटै उठेर आएका हुन् अहिले मात्रै। त बिचमा त माधव नेपाल गए कुहिएका थिए, कुहिसकेका थिए, हामीले भनेकै हौँ कुकर्ममाथि कुकर्म गरेको थियो मान्छे। तर हिजो माधव नेपाल ठुलो चान्स थियो कि चाहिँ नि त्यो टिभीहरूमा देखाइदिन्थ्यो कि जो हिजो हामीले देखेँ नि, देखाइदिन्थ्यो कि उहाँ हेर्नु एक्स प्रधानमन्त्री यसरी बोलेको छ, क्या गजब हुन्थ्यो। माधव नेपालको स्टेचर कहाँ पुग्थ्यो, उनको इज्जत कहाँ पुग्थ्यो र उनको जति तल गिरेको थिए अहिलेभन्दा झन् माथि भुलुक्क त्यहाँनिर उमेर आउँथे। त्यो गर्ने चान्स चुके माधव नेपाली हिजो।
ओली र माधव अब मिल्ने सम्भावना यो अवस्थाले कहिले पनि देखिएन। अब
होइन, त्यो त असम्भव। अहिले हेर्दाखेरि त त्यो त मिल्ने चान्सै छैन। हुन त के अब प्रचण्ड र चाहिँ नि प्रचण्ड र देउवा त मिल्छन् भनेदेखि यो नमिल्दै मिल्दैन त भन्न म सक्दिनँ।
ओली देव अमी
तर अहिलेको अवस्था हेर्दाखेरि माधव नेपाल ग्रुप त्यहाँ मिल्न गयो भनेदेखि माधव नेपाल ग्रुप समाप्त हुन्छ। ओलीले ज्यान गई छोड्दैन। ओली भनेको पर्खेर बस्ने गोमन साँप हो। उसले आफ्नो प्रतिपक्षलाई आफ्नो विरोध गर्न ज्यान गई छोड्दैन। त्यसैले ओलीको त्यहाँ ओलीले के भनेको छ भने आउनुहोस् आउनुहोस्, हामी मिलौँ, हामी सबै मिलौँ, तपाईँलाई माफी दिन्छु, पहिले मैले माफी दिन्छु भने पछि चाहिँ यो क्रिटिसिजम भएपछि चाहिँ नि उनले पार्टीले माफी दिन्छ हिजो मात्रै बोलेका छन्। तर त्यो मानेर यिनीहरू त्यो खोरभित्र पस्न गए, त्यो गुलियो चटाएर त्यो खोरमा भने खोर ढ्याममा बन्द हुन्छ, यिनीलाई भित्रभित्र जलाएर खतम भने मतलब यिनलाई खतमै पाइन्छ ओलीले। त्यसैले अहिले मिल्न सक्छन् भविष्यमा, त्यो त अवश्य पनि। प्रचण्ड र चाहिँ हाम्रो देउवा मिल्न सक्छ भनेदेखि मिल्न सक्छ, तर अहिले माधव नेपालको त्यहाँ गयो भने ओलीले केही समय पनि लाग्दैन, उसले यिनीहरूको ग्रुपलाई समाप्त पार्नलाई कुनै बेर लाग्दैन।
चुनाव आउनु लाग्दैछ नि, धेरै समय छैन नि।
त्यसै माधव नेपालको अहिले काम चाहिँ नि उनले अहिले या त आफ्नो स्ट्यान्ड लिएर जति एमालेहरू छन् ओलीको पक्ष भनिएको छ नि, अब ओलीको पावर छ नि धेरै, अध्यक्ष पदमा थियो कि ओलीको अध्यक्ष पद हटाउन सकेछ नि, आफू नै अध्यक्ष भयो भनेदेखि कुरा सिद्धिहाल्यो, होइन भनेदेखि ओलीका खेमाको मान्छे धेरै चिडिया छ ओलीसँग, अब यतापट्टि तान्न सक्यो भनेदेखि र मेजोरिटी यहाँ ल्याउनु भयो भनेदेखि अनि यो एमाले यो नै हुन्छ, ओली चाहिँ अल्पमत पर्छ, त्यो भयो भने माधव नेपाल ठिकै एमाले भइहाले। त्यसो गर्न सकेनन् कुनै अवस्थामा भनेदेखि तब माधव नेपालले बेस्ट थिङ पार्टी अरू खोल्नुपर्छ।
त्यसै हुन त डाक्टर साहब, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विप्लवलाई नै ल्याएको हो वास्तविकता, उहाँले उहाँकै सरकार भएको बेला उहाँले हात समातेर ल्याउनु भयो। अहिले आएर देउवा प्रधानमन्त्री हुन्जेलसम्म पनि, तर यो समयमा चाहिँ विप्लवजीले बाबुरामदेखि लिएर पहिलाका पूर्व साथीहरू भनौँ न प्रचण्ड लगायत सम्पूर्ण तहका नेताहरूसँग भेटघाट तीव्र एउटै ड्रेसअपमा प्रकाण्ड र विप्लवजी हिँड्नु भएको छ। पहिला प्रचण्ड र बाबुराम हिँडे जस्तै विप्लवको योजना अथवा उहाँको अबको अवस्था के हुनलाई यस्तो गर्दैछ
मलाई लाग्छ विप्लवको चाहिँ अर्थ होइन, विप्लवमा पटक्कै चाहिँ नि लोभ, पदको लोभ देखिया छैन, पटक्कै छैन।
छैन?
विप्लव यो कुनै पदको लागि दौडेर त हुँदै होइन। विप्लव एउटा सिद्धान्त र उनको यो मनको अठोट लिएर हिँडेका छन्। र मलाई आइडिया चाहिँ छ, आइडिया के छ भनेदेखि विप्लवलाई यो व्यवस्था उसलाई पनि जस्तो मै भन्छु नि, यो व्यवस्था चल्नै सक्दैन। हाम्रो जस्तो यो पार्लियामेन्ट्री सिस्टम अहिलेको जुन छ, जुन किसिमले चाहिँ हामी सानसानो पकेटबाट जितेर आउँछन्, पार्लियामेन्टमा जान्छन् अनि विदेशी देशी पैसाको चलखेल गर्छन्, किनबेच गर्छन्, अहिले जो भइरहेको छ त्यसमा चाहिँ प्रधानमन्त्री फुट्ट बन्छन् अनि उसलाई पद, यो पद भ्रष्टाचारको जडै त्यही हो कि। विप्लवले त्यो बुझेको छ। त्यो चाहिँ अहिले विप्लवको चाहिँ मैले जति मनुष्य बुझेको छु यो सिस्टमकै उप चाहिँ उसले क्वेसन मार्क उठाएको छ। विप्लव अहिले कुनै पदको लागि गएको हुँदै होइन, न त भने उसलाई पनि भेट्यो, प्रचण्डलाई पनि भेट्यो, माधव नेपाललाई भेट्यो, अब हुँदा हुँदा राप्रपाको चाहिँ नि कमल थापा पनि भेटेको छ, उपेन्द्र यादव पनि भेटेको छ। भनेपछि उसको सबैले समेटेर एउटा राष्ट्रिय चाहिँ एउटा मुद्दा उसले बनाउनु खोजे जस्तो लाग्छ मलाई। र सबैतिर नि कन्भिन्स गरौँ यो सिस्टम अब चल्दैन भनेर चाहिँ नि उनको सिस्टम, उनको विचार र मेरो विचार मिलेको छ। मैले पनि भन्थेँ अब यहाँ हामीलाई यो सिस्टम खारिज गरौँ र प्रेसिडेन्सियल सिस्टममा जाउँ, त्यो गर्नुको लागि जनमत सङ्ग्रह चाहिन्छ। र अहिले उसको विप्लवको चाहिँ मैले हेर्दाखेरि उसको चाहिँ क्याम्पेनै चाहिँ नि कसरी हुन्छ, जनमत सङ्ग्रहमा जाउँ, सिस्टमको बारेमा कुरा गरौँ, अन्य पनि कुनै कुरा छन् भने कुरा गरौँ। तर मैले के भनेको छु भनेदेखि त्यसो गर्ने हो भने अहिले जनमत सङ्ग्रहतिर गएर गऱ्यौँ भने अहिले यही दुई तिहाईको पार्लियामेन्टले नै चाहिँ नि पास गर्यो, अब यो सिस्टममा खारिज गर्यो भने भन्यो भनेदेखि भिन्दै कुरा हो, त्यो भए सहिलो छ। तर जनमत सङ्ग्रहमा गयौँ भनेदेखि जब मदेखि जानु पनि पर्ने अवस्था देखिसकेँ। एउटा चाहिँ नि प्रब्लम कहाँ छ भनेदेखि फेरि त्यहाँ यहाँ त अनेक किसिमको मुद्दा छन्, एउटा त राज संस्थाको मुद्दा छ। भोलि जस्तो अस्ति उसले चाहिँ हाम्रो साझा पार्टी हो कि चाहिँ कुन पार्टी चाहिँ के भन्यो भनेदेखि राजतन्त्रको मुद्दा पनि जनमत सङ्ग्रह भने नि, त्यो त किन उनीहरू त राजावादी हो नि त पहिलेदेखि नै।
हो, विवेकशीलको रबिन्द्र मिश्रले किन भनेका उनले खाँची? रबिन्द्र मिश्र राजावादी हुन्?
यहाँ हो नि त, हामी पहिलेदेखि उनीहरूको यसो राजावादी नहुनु, राजाप्रति सिम्पति छ र म त्यो उनीलाई अचम्म पनि मान्दिनँ। जुन किसिमको यतापट्टि जुन कुकर्म भइरहेको छ, जुन हाम्रो यो अवस्था पुरा छ, त्यो त तपाईँ भने अहिले मुलुकभरि नै परेको त छ कि यी नेताहरू त भ्रष्ट, काम नलाग्ने, बेकारका, दुई तिहाई मत दिँदाखेरि गर्न नसक्ने भनेर त अहिले थुतु गएको छ नि जनताले त। त्यसैले त्यो हिसाबले रबिन्द्र मिश्राले चाहिँ नि उनी त पार्टीवाला अध्यक्ष पार्टीको, उनले त भन्नै पऱ्यो चाहिँ जनताको, उनले जनताको बोली बोले उनले, तर राजतन्त्र नै फर्काउनु जनताले भनेको छैन।
त्यो विषयमा रबिन्द्र मिश्रले भन्नु स्वाभाविकै हो। हो।
जनताले भनेको यो सिस्टम चौपट छ, त्यो भने हो। त्यसैले तर उनले एक स्टेप अगाडि, त्यही म भन्छु विप्लवले अगर गएर जनमतसँग गराए यो सिस्टमको लागि भनेदेखि तब यस्ता त मुद्दा हिन्दू राष्ट्रको मुद्दा आउँछ, त्यो बारेमा जनता एकदम अगाडि बढेछ। अहिले बाबुरामको इस्यु लिएर पनि देखिहाल्नु कति विरोध भएको छ, माने जनता माने कति क्रुद्ध छ, माने एउटा हिन्दूत्वमा प्रहार भयो नि त। ओके, अब यतापट्टि राज संस्थाको पनि कुरा अब रबिन्द्र मिश्र जस्ताले पनि उठाइसके, पार्टीले उठायो भनेदेखि यो सबै कुरा अब उतापट्टि हामीले अब शशाङ्कहरू शेखरहरूले हिन्दूको राष्ट्रको कुरा गरिरहेछन्।
हो।
सो भनेपछि त्यो विप्लवको उसले गरेको चाहिँ त्यहाँ सबैसँग कुरा मिलाएर चाहिँ नि राष्ट्रिय मुद्दा बनाएर चाहिँ नि यो सिस्टम फ्याँकौँ अर्को ल्याउँ भन्ने हो। र उनको विचार सायद प्रेसिडेन्ट सिस्टम नै हो, जुन चाहिँ नि पहिले सबै मानेका थिए। हामीसँग कुरा गर्दाखेरि माओवादीले पनि मानेको थियो, एमाले पनि देशव्यापी चुनिएको प्रधानमन्त्री मानेको थियो। त्यो यी दुईटैले चाहिँ नि कङ्ग्रेसमा गठबन्धन गरेर जाँदाखेरि हाम्रो त्यो प्रब्लम चाहिँ नि तुहाइदिएका थिए। ओके, तर विप्लवले त्यही उठाएको जस्तो लाग्छ मलाई। अब त्यसमा अरू पनि कुरा होला, ओलीले धोका दिएको कुरा पनि होला, उसो ओलीले के विप्लवलाई कुरा त गर्यो, तर चाहिँ उसको मेन त कोही पनि कार्यकर्ता निस्केकै छैन, एउटा कि दुईवटा निस्क्यो, कोही छुटेको छैन।
छुटेकै छैन।
उसलाई पनि त्यही धोका दियो, सिके रावतलाई पनि धोका दियो, ती अहिले मधेसी गुलियो चाट्न गएका नेताहरू सबै धोका दियो। कि ओलीलाई थाहा थिएन होला? ओली जस्तो माहिर पोलिटिसियन थाहा थिएन कि यिनलाई मन्त्री त बनाइन्छु, मेरो आफ्नो चाहिँ म देखाइदिन्छु, तर सुप्रिम कोर्टले फालिदिइहाल्छ भने उसले थाहा थिएन होला, किन थाहा थिएन भन्नुहोस् त?
हो हो,
पहिले त ओलीले शपथ ग्रहण खाएकै छैन, उनले आधा शपथ ग्रहण खाएको भने सम्पूर्ण म जनताप्रति प्रतिबद्ध छु भने त्यो भनेको छैन।
छैन छैन।
सो अधुरो शपथ, अधुरो शपथको अधुरो प्रधानमन्त्री, अधुरो प्रधानमन्त्री, त्यसमा काम चलाउ प्रधानमन्त्री, चुनावी प्रधानमन्त्री भने उसले त यस्तो चाहिँ गर्न पाउँदैन, उसले त्यो पनि गर्यो। सो उसले प्रश्न थाहा छ कि चाहिँ यो मुद्दा सुप्रिम कोर्टमा गएको छ, जान्छ, गएपछि चाहिँ नि यो खारिज हुन उसलाई पनि थाहा छ, त उसले देखाइदियो मैले त बनाइदिएँ बा भनेर उसले त्यो पपुलारिटी गेन गर्न खोज्यो। उसलाई पक्कै थाहा छ, ऊ जस्तो मान्छे थाहा नहुँदा कुरै छैन, ऊ त 10 हात अगाडि हेर्छ। त्यसैले ओलीले त सबैले छक्काएकै हो। त्यसै विप्लवले पनि जाँदाखेरि हामीलाई पनि ओलीले चाहिँ नि यस्तो गर्यो भने चाहिँ भन्नु त स्वाभाविक हो, तर उसको मूल मुद्दा चाहिँ नि पर्सनल भन्दा पनि मुलुकको राष्ट्रिय मुद्दा लिएर ऊ हिँडेको छ। नत्र अब न एकातिर चाहिँ प्रचण्डसँग, एकातिर चाहिँ नि हाम्रो चाहिँ नि राप्रपाको कमल थापा भेटा मतलब त अभियसली कुनै पद खान त होइन, अभियसली पनि अर्थ चाहिँ नि हामी मिलेर सरकार बनाउँछ भने पक्कै होइन।
हो, कमल थापा।
यहाँ राष्ट्रिय मुद्दा हो र मेरो विचारमा सिस्टमकै लागि यो विप्लव दौड्या हो र त्यो हो भने विप्लवको एकदम करेक्ट कुरा हो।
पूर्व माओवादीहरू प्रचण्डको अवस्था पनि यस्तो हुँदा हुँदै पूर्व माओवादीहरू सबै मिलेर एक हुने सम्भावना हुन्छ हुँदैन?
हुन्छ एक भएर चाहिँ म त भन्छु सम्भावना भए तपाईँ नहुनुहोस्, एक चाहिँ तपाईँ नहुनुहोस्। त्यो त हामीले प्रत्यक्ष देखियो, ओली र प्रचण्डले एक एक भए भनेर बिगारेको हुन्। जुन मैले सुरुमै भनेको थिएँ एक नहुनुहोस्, मिलेर प्रोग्राम बनाएर जानुहोस्, तर अलग अलग बस्नुहोस्, ताकि तपाईँको पार्टीको अध्यक्ष तपाईँ, तपाईँको पार्टीको अध्यक्ष तपाईँ अगाडि बढ्नुहोस्। पार्टी पार्टी हुन्छ, आफ्नो आफ्नो पद आफ्नो आफ्नो हुन्छ, तर तपाईँहरूले एक भनिदिनु भयो, त्यहीँबाट चौपट भएको, त्यहीँबाट सबै बिग्रेको त त्यहीबाटै हो। अब अहिले पनि यो मिस्टेक फेरि अरू पुराना माओवादीहरूले त्यो मिस्टेक नहो, मिलुन्, कार्यक्रम प्रोग्राम एउटा बनाउन्, हामी यसरी अगाडि बढ्ने प्रिन्सिपल तयार गरौँ र त्यसमा सिद्धान्तमा अडिग भएर अगाडि बढौँ, त्यो नै राम्रो हुन्छ। हामी एक भएपछि नभनौँ त्यो हुनै सक्दैन। त्यो त हामीले प्रचण्ड र चाहिँ ओलीकोबाट देखिसक्यो, त्यस्तो खालको मिलन त हुनै सक्दैन, मेल मिलाप हुन सक्छ, मिलन हुन चाहिँ सक्दैन।
शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि यत्तिका दिनसम्म पनि बल्ल बल्ल शिक्षा स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ बनाउने कुरामा पनि विभिन्न विवादका कुराहरू आए। किन ढिलो भइरहेछ मन्त्रालयको बाँडफाँड र उमेश श्रेष्ठलाई किन बनाए स्वास्थ्य मन्त्री?
हेर्नुहोस्, कारण दुईवटा छ। अहिले विचार गर्नुहोस्, यो अहिले देउवा प्रधानमन्त्री बनेको कुनै उसको रहरले होइन, उसको शक्तिले होइन, बाध्यतावश उनलाई चाहिँ नि बाध्यता गरेर उनलाई तपाईँ बनिदिनुहोस् नै भनेर भनिएको छ, उनलाई प्रेसर दिएर बनाइएको छ। देउवालाई थाहा छ कि यसपालि प्रधानमन्त्री हुनुमा उनलाई धेरै बेफाइदा छ, धेरै बेफाइदा, आफूलाई पनि बेफाइदा छ, उनको पार्टीलाई पनि बेफाइदा छ, र मुलुकको यस्तो चौपट अवस्थामा आएको छ, उनलाई त अझ ब्ल्याक मार्क पाउने अवस्थामा छ उनीहरू। त्यसैले देउवा कुनै रहरले गएको छैनन्, त्यही उनीहरूले शक्तिशाली प्रधानमन्त्री होइन। जुन ओली थिए शक्तिशाली प्रधानमन्त्री, जे मन पऱ्यो त उनी त्यो मन परी गरे।
थिए।
अहिले त्यसको ठिक उल्टो देउवा बिल्कुल कमजोर प्रधानमन्त्री, 5 दलले बनायो भने त कुन बेला चाहिँ नि एउटै हप्काउँछ, उसले हप्काउँछ, भोलि प्रचण्डले हप्काउन सक्छ, भोलि माधव नेपाल हप्काउँछ, भोलि उपेन्द्र यादव हप्काउन सक्छ। त्यस्तो भएर प्रधानमन्त्री त्यो शक्तिशाली कङ्ग्रेसको प्रधानमन्त्री भइरहेका चाचाचुर भएको मान्छे अहिले आएर कसैको निगाहमा कसैको धम्कीमा बाँच्न पर्ने अवस्था जुन आएको छ, उनले त टाइम त लाग्छ। अब मन्त्री किन बनेन? मन्त्री उनको दोष छैन, दलहरूले मन्त्री दिन सकेका छैन। प्रचण्डले अस्ति मात्रै उनको भाषण सुने, 49 जना हो कि 59वटा, 49 हाम्रो छन्, हाम्रो सांसद छन्, सबैलाई प्रधानमन्त्री मन्त्री पद चाहिएको छ।
हो, 49 मन्त्री चाहियो।
म त टाउकै दुखी छ भनेर उसले हातैमा टाउकोमा हात राखेका छन्, त्यसमा उनले पनि दिन सकेका छैनन्। अब उपेन्द्र यादव ग्रुपले भर्खर अब दिने जस्तो भएको छ, किन अब हिजो मात्रै इलेक्सन कमिसन उसलाई आधिकारिक मान्यो, अन्य दलले पनि दिन सकेको छैन।
हो हो,
अब माधव नेपाल ग्रुप आउने हो या होइन त्यो पनि थाहा छैन। सो कसैले पनि मन्त्री दिन सकेका छैनन्। अब त्यसै तर कोरोनाको पनि लड्नु छ, सबभन्दा महत्त्वपूर्ण अहिले मन्त्रालय त स्वास्थ्य मन्त्रालय, त्यहाँ खाली त राख्नु भएन।
स्वास्थ्य
तर साथसाथै त्यहाँ जुन भने जस्तो मन्त्री आउनु सकेको छैन। सो काम चलाउ मन्त्री भए पनि कङ्ग्रेसी भए पनि उनले त कङ्ग्रेसमा दिन सक्छन्। सो कमसेकम काम चलाउको लागि उसले एउटा यस्तो व्यक्ति दियो जो कसैको विरोधमा छैन, कसै विरोध नगर्ने खालको, पार्टीबाट विरोध नआउने खालको मान्छे होइन, शिक्षामा गरेको।
शिक्षा क्षेत्रमा काम गरेको मान्छे हुनुहुन्छ।
र उमेश श्रेष्ठ भने चाहिँ नि काम गर्न सक्ने, उसले आफ्नै बाहुबलबाट चाहिँ नि त्यत्रो स्कुल, हजारौँको स्टुडेन्ट पढ्ने स्कुल चलाएको छ, उसले आफ्नै होटल व्यवसाय पनि छ। उनी फेरि अर्को कुरा, उनलाई पैसा पुगेको मान्छे हो, उनले भ्रष्टाचार गरिहाल्ने पनि अवस्था छैन। मुख्य कुरा त्यहाँ छ। यहाँ त आए सबै लोभी खाइहाल्नु भनेर आएको थिएँ नि, उमेश श्रेष्ठ त्यो छैन। सो उमेश श्रेष्ठ नम्बर 1 भ्रष्टाचार नगर्ला भन्ने आशा छ।
आशा।
क्षमता भएको छ, हेल्थमा ज्ञान नहोला त्यो लिन सकिन्छ। उनले आखिरमा त शिक्षाको पनि के ज्ञान थियो, ऊ त आखिर त नि बिजनेसम्यान हो, शिक्षाको ज्ञान नहुँदा नहुँदै पनि यत्रो चाहिँ उनले चाहिँ यो लिटल एन्जल्स यहाँ मात्रै होइन भरतपुरमा पनि खोलेको छ भनेपछि उमेश यादवको ल्याकत खुबिया देखिया छ।
हो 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 हो।
अब यहाँ चाहिँ नि त्यही खुबी उनले ल्याएर अहिले जो त मन्त्री स्तरमा गर्ने कुरा पटापट उनले जुन हिजो भने कि अब कोरोनाको भाइरसको ल्याउनु, भाइरसको भ्याक्सिन ल्याउने यो भनेको छ, त्यो बिल्कुलै ठिक बोलेका छन्। र अहिले उनलाई उपाय, अहिले उनलाई सरी देउवालाई उपाय नै थिएन, मन्त्री पद त्यहाँ दिनै पर्यो। तैपनि जुन खास चाहिँ नि शक्तिशाली पोलिटिकल शक्तिशाली व्यक्ति जो आउनुपर्ने हो त्यहाँ, त्यो दिन सकेको छैन। त्यही उसले उमेशलाई पठाएर ल बाबा काम सुरु गरिहाल, यो अहिले भइपरि आउने हिसाबले पठाएको छ देउवाले। किन कसले टेक, अब त्यत्रो भाइरसको त्यत्रो समस्या छ, कोरोना बढ्दैछ, अनि मन्त्री नहुँदाखेरि चौपट भयो नि।
तर काङ्ग्रेसको नेताले विरोध पनि गरिरहेको छन् अहिले फेरि,
होइन गरौँ न, यो त अहिले त
बाहिरको व्यक्तिले ल्याउन खोज्दा खोज्दै बाटोबाट किन फर्काइयो भन्ने कुरा आइरहेछ।
होइन, यो त भने कस्तो यो लोभीहरू धेरै भयो कि अहिले त के भन्नुपर्छ हे बाबा, अहिले उनले बुझ्नु, कङ्ग्रेसले बुझ्नु पर्थ्यो तपाईँलाई अहिले हो कङ्ग्रेस पार्टीमा पनि तपाईँ धेरै अप्ठ्यारो थियो, यति हुँदा हुँदा पनि तपाईँले अप्ठ्यारो अवस्थामा तपाईँले बाध्य भएर प्रधानमन्त्री बन्नु परेको छ। हामी तपाईँसँग सहानुभूति छन्, हामी तपाईँलाई समर्थन दिन्छौँ भन्नु पर्थ्यो अहिले कङ्ग्रेस पार्टीले। अहिले कङ्ग्रेस पार्टीले अहिले हामी तपाईँलाई समर्थन दिन्छौँ, किनभने हामीलाई चित्त पुगेको छैन, तपाईँलाई पनि चित्त पुगेको छैन, तर तपाईँ बाध्यता भएर आउनु भएको छ, तपाईँले जसले गर्नुभएको छ हामी अहिले एक्सेप्ट गर्छौँ भनेर भन्नुपर्ने थियो। अब अहिले अब सबै लोभीहरू कसलाई त्यो पद चाहियो त्यो उनले भने त्यो भन्नु। अहिले त राष्ट्र पो हेर न बाबा, राष्ट्र हेर त्यहाँ चाहियो त उसले पनि त फुल मिनिस्टर दिएको छैन नि त, उसले राज्यमाथि काम चलाउनुको लागि पठाएको छ। त्यो पनि कङ्ग्रेस उसले एमाले पठाउनु सकेन, उसले माओवादी पठाउनु सकेन, उसले आफ्नो मन्त्री दियो, त्यो पार्टीहरूले कोही दिएकै छैन, उसले दिएको छ। तर उसले मेन पद त फुल मिनिस्टर त राखेको छ खालि। त्यो किन कङ्ग्रेसहरू आत्तिएको? आफ्नो मान्छे त्यहाँ जान सकिहाल्थ्यो नि। अब पहिले जाने जानकार गगन थापा जान सक्छ, शेखर कोइराला जान सक्छ, त्यो किन अहिले आत्तिएको? तर किन यति पदका लोभी भएका मान्छे सबै एउटा जरुरी पर्यो मन्त्रालयमा त्यो कसलाई के गर्दा खाली राख्ने? सो कङ्ग्रेसमा सोध्छु जसले विरोध गरेको छन् खाली राख्ने त खाली राख्दा मिल्दैन। त्यो के फुल मिनिस्टर दिने उसले दिएको छैन, फुल मिनिस्टर दिएको छैन। त्यो मतलब एकदम बुद्धिमानीसँग उमेश पठाएको र त्यो काम गर्न सक्दैन। म त हो नि सबभन्दा ठुलो कुरा भ्रष्टाचार नगर्ने। अहिले अरबौँ रुपियाँ त्यहाँ अब जाँदैछ, भ्याक्सिनको लागि पैसा आउँदैछ र फेरि अहिले सरकारले पनि प्रशस्त पैसा दिनै पर्ने भएको छ, त्यहाँ भ्रष्टाचार हुनु भएन, जुन ओलीको घरमा प्रशस्त भयो। अब त्यो कुराको लागि उमेश श्रेष्ठले डेफिनेटली भ्रष्टाचार उसले गर्ने चाहिँ स्थितिमा छैन, ऊ आफै टन्न पुगेको मान्छे हो, सामर्थ्य भएको बिजनेसम्यान हो, उसलाई तत्काल उसले भ्रष्टाचार गर्छ भने मलाई चाहिँ विश्वास छैन। अब पछि के हुन्छ भन्न सक्दिनँ।
हस्, thank you, thank you समयको लागि।
Thank you.